यो भव्य र सभ्य जितिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, मेरो अत्यन्त आदरणीय नेता, केन्द्रीय सदस्य एवं पूर्व मन्त्री, जसले खैरहनी नगरपालिकाको भवन बनाउँदाखेरिमा सिँचाइ मन्त्री हुँदा जग्गा 10 कट्ठा जग्गा पूजासहित उपलब्ध गराउनु भएको थियो। उहाँ लगायत जिल्ला समिति, मैले अत्यन्त आदर गर्ने बुवाहरू, थारू सङ्घ, थारू कल्याणकारी सङ्घका केन्द्र, जिल्ला र नगर स्तरीय आदरणीय नेताजीहरू, पार्टीका विभिन्न तहका आदरणीय मैले अत्यन्त आदर गर्ने व्यक्तित्वहरू, सम्पूर्ण नेतागणहरू, यहाँ उपस्थित पत्रकार मित्र, सम्पूर्ण दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक नमस्कार। र सर्वप्रथम म जितियाको शुभकामना भन्न चाहन्छु। सर्वप्रथम मलाई त्यो दिनको याद आयो, आजभन्दा 5-7 वर्ष अगाडि जति बेला म नेपाली कांग्रेस खैरेनीको नगर सभापति थिएँ, खैरहनी नगरपालिकाभरिको करिब 44वटा गाउँको जितियाको प्रतियोगिता सुर्तानामा गरेको, त्यसपछि फसेरा फसेरीमा गरेको र दिदीबहिनीहरू एक हौँ जसरी तीज मनाएका छौँ त्यसै गरेर जितिया लोसारहरू पनि मनाउँछु भनेर उद्घोष गरेका थियौँ। सोही अनुसार गत वर्षदेखि जसरी तीजको बेलामा दिदीबहिनीहरूले रम्ने रमाउने मौका पाउने गरी नगरमा बिदा दिएको थियो, त्यसै गरी पनि गत वर्षदेखि नै त्यो बिदा तपाईँहरूलाई दिइसकेको कुरा म नगर प्रमुखको नाताले तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरूको बालबच्चा पढ्दै गर्दा जितिया मनाउनु पर्ने अवस्था हुँदैन। जुन हैसियतमा तीजको पर्व हामी मनाउँछौँ त्यही हैसियतमा हामीले जितिया मनाउँछौँ। यो कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, हामी यसै पनि चार दाँत 36 वडाका फुलबारी, हरेक जात जाति र भाषा र संस्कृति जोगाउने हाम्रो दायित्व। म थारूको छोरा नभएर के भयो त, तर थारू दिदीबहिनीहरूको मर्काका निम्ति, थारू दाजुभाइहरूको बर्मस्तानी जोगाउनका निम्ति, थारूका असहाय छोरीहरू भवानी शङ्करमा फ्रीमा पढाउनका निम्ति, थारू दाजुभाइहरूको बर्मस्तानीलाई संयोजन गर्नका निम्ति 200वटा टोयलेट गरिब विपन्नलाई बनाउँदै गर्दा अधिकांश थारू समुदायको र 18वटा घर गरिबको बनाउँदै गर्दा अधिकांश थारू समुदायको बनाएको छ। र थारू कल्याणकारी कहिले पनि अथवा थारू समुदाय लगायत कुनै पनि जात जातिहरू खैरहनी नगरपालिकामा पछाडि पर्न दिने छैन। यो मेरो पहिलो प्रतिबद्धता यहाँलाई व्यक्त गर्न चाहन्छु। थारू समुदायको बस्ती डुबाएका सन्दर्भमा खैरहनी नगरपालिकाले तटबन्धन गर्ने, थारू समुदायको ब्लक ब्लकमा जाने ठाउँमा ढलक मोजा टाइल र पिच गर्ने, नाला बनाउने, वृक्षारोपण गर्ने, विद्यालय बनाउने, फ्रीमा छोराछोरीहरूलाई साइन्स खैरहनी स्कुलमा पढाउने जस्ता विभिन्न विकास निर्माणको कार्यक्रम लिएर तपाईँहरूको अगाडि हामी आएका छौँ। कुनै पनि गरिब र विपन्न पछाडि परेका दाजुभाइ दिदीबहिनीहरूले यो भन्नु परेको छैन कि खैरहनी नगरपालिकाले यो गरेन त्यो गरेन भन्ने जवाफ दिने छैन। व्यक्तिगत चाकरी चाप्लुसीका सन्दर्भमा म जान्दिनँ, 2 वर्ष 4 महिना भयो खैरहनी नेपाली कांग्रेसको घोषणापत्र, जुन घोषणापत्रमा लेखेको छ त्यो अनुसारको एकवटा बाटो बन्यो, एकवटा तटबन्धन भयो, यो जात जातिको यति सम्वर्धन भयो। अब आउने कुनै पनि चुनावमा तपाईँहरूले भनेर नभ्याउने काम गरेर देखाउने र सम्पूर्ण नगरपालिकाका टिम, जुन दिन हामी विभिन्न जातका थियौँ, विभिन्न भाषाका थियौँ, विभिन्न पार्टीका थियौँ, तर हामी खैरहनी नगरपालिका घोलै घोल पैनी पैनी खोल्सै खोल्साले बनेको योलाई तटबन्धनदेखि यहाँका समस्यालाई एक बनाएर लिएर जाने प्रतिबद्धताका साथ हामीले काम गरेका छौँ। आदरणीय थारू कल्याणकारी थारू सङ्घका मेरा अत्यन्त आदरणीय दाजुहरू, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्नुभएको यो ठाउँको धरतीपुत्र केही व्यक्तिहरू आफ्ना छोरा नाला बाला बोकेर बसाइ सरेर आए, कोही व्यक्तिहरू यहीँदेखि यहीँको जमिन गोडे, यहीँ बोटबिरुवा लगाउनु भयो, एक त आतिथ्यता दिनुभयो। त्यो तराईमा पहाडदेखि त्यो झर्ने क्रम अहिले पनि जारी छ। तर जातीय द्वन्द्व, भेदभाव र असमानता हामी कहाँ छैन, त्यो हुन दिने पनि छैन। हामी नगरपालिकाको कल्पना गर्दै गर्दा पहिलो पटक नगरपालिकामा गर्ने खिचेरा महोत्सवमा कृषि परिसरमा त्यही नगरपालिकाले लगानी गरेको छ। अहिले पनि 24 कोटिया भएको टेलिभिजनमा रामेश्वरजी लगायतको थारू कल्याण कार्य गरेको कार्यक्रमलाई 24 घन्टा देखाउने कार्यक्रम गरेको छ। चाहे हामीले अहिले गर्न खोजेको नयाँ प्लानमासम्म पुरानो पछाको चोकमा यो धरतीपुत्र थारूको पहिचानको निम्ति हामीले चिचर र भुइँको प्रतिमा त्यहाँ बनाउने गरी निर्णय गरिसकेका छौँ। र यसरी जात जाति मात्रै होइन, भाषा भाषी मात्रै होइन, थारू समुदायको पार्टी पार्टीको रूपमा पनि नफुटोस् भन्ने चाहना हाम्रो छ। यसका निम्ति यहाँको समग्र विकासका निम्ति कुनै तपाईँहरूलाई पनि यो जितियाको पर्व मनाउँदै गर्दा म भन्न चाहन्छु, तपाईँहरूका विपन्न पछाडि परेका समुदायका घर परिवारमा हुनुहुन्छ भने नगरपालिकाले 5000 रुपियाँ दिने वडाको सिफारिस दिने निर्णय गरेको छ। पछिकै जितियाको कार्यक्रममा पनि प्रत्येक वडा अध्यक्षज्यूहरूले।
जितियाको कार्यक्रम गर्ने तयारी गर्नुभएको छ। प्रत्येक वर्ष नगरपालिकाले जितियाको कार्यक्रमका निम्ति, यहाँको सद्भावका निम्ति बजेट छुट्याएको छ। कहीँ कतै पक्षपात हुने छैन। यहाँको शिक्षकको सङ्ख्या गर्नुहोस्, यहाँको नगरपालिकाको कर्मचारीहरूको सङ्ख्या गर्नुहोस्, इभन मेरो सचिवालयमा बस्ने कर्मचारीसम्म सबै थारू समुदायको भएको र म आफै पनि थारूको चिचु र भुइँसँग परिचित, यहीँको टिकेन्द्र चौधरी, यहीँको धनवीर चौधरीसँग, बच्चादेखिको चन्द्र चौधरीसँग बच्चादेखि हुर्किएको व्यक्ति भएको हुनाले तपाईँहरूले निसन्देह मेरो नगरपालिकाको प्रमुख शशी खनिया होइन, एउटा थारू सम्प्रदाय सबै जात जाति र भाषालाई जोगाउने व्यक्तित्व यो आएको छ भनेर ढुक्क हुन प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई परेको हरेक समस्या नीति र विधि र कानुनको परिधिमा रहेर गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूका यस्ता हरेक चाडपर्वमा नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आउनुभयो। आज यो भव्य कार्यक्रममा अत्यन्त व्यस्त समयमा पनि धेरै आदरणीय नेताहरूलाई यो पूर्व चितवनको यो प्राङ्गणमा यो खैरहनी नगरपालिकाको वार्ड नम्बर 2 मा देख्ने मौका पाएँ। माडीदेखि आउनुहुने दिदीबहिनीहरू, दाजुभाइहरू, अहोरात्र थारू कल्याणकारीका निम्ति, थारू सङ्घका निम्ति खट्ने आदरणीय नेतागणहरू, पार्टीका विभिन्न तहका व्यक्तित्वहरू सबैलाई यो कार्यक्रममा मेरा आफ्ना दुई शब्द राख्ने मौका दिनुभयो। आयोजक टिम लगायत सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूको आजको बसाई दिनभरि यो भाषणबाजीको बसाइभन्दा बाहेकको पनि रम्ने रमाउने जात जाति र भाषा र संस्कृतिको सम्वर्धनका निम्ति अङ्कमाल गर्ने सहित रहोस्, यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय थारू।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।